छ गाइस, सबैजना सन्चै आरामै हुनुहुन्छ नि होइन? Welcome छ सबैजनालाई, स्वागत गर्न चाहन्छु आजको यो नयाँ भिडियोमा र नयाँ दिनमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यता सन्चै आरामै छु गाइस होइन। अब 11, 11:30, 12 बज्न लागिसक्यो आज चाहिँ होइन। आज चाहिँ हाम्रो प्लान छुट्टै छ गाइस, हामी त मासतिर राइडमा जाने भन्ने कुरा छ। अघि दाइले फोन गरेर कहाँ हो बाबु, जानु पऱ्यो आज यसो राइडमा भन्ने कुरा गर्नुभयो हाम्रो एकजना दाइले। ल ठिक छ गइदिउँ न त भन्ने कुराले गर्दाखेरि आज चाहिँ हामी अब निस्किन लाग्यो गाइस। अब एकछिनमा हामी अब म चाहिँ अब रेडी हुँदै हो, अब के के चाहिन्छ यो सामानहरू अब यसो रेडी बनाउँदैछु मैले। अब बाहिर पानीको माहौल पनि अब फेरि भरै हुन्न, कति बेला पानी आइदिन्छ भन्ने त्यो ठेगानै छैन गाइस होइन। त्यो हुनाले पनि अब के हो कसो हो भन्नु पऱ्यो। त्यो ल त्यही नै हो गाइस। अब डाइरेक्ट राइडमा भेटौँला है, हामी चाहिँ डाइरेक्ट राइडमा भेटौँला गाइस। बाटो चाहिँ बवाल रहेछ जस्तो लाग्यो मलाई त होइन। फर्स्ट टाइम चढेको यो बाटो त यार। ल गाइस, हामी चाहिँ अस्ताम जाँदै है, अब भुइँ गएर भेटौँ। इधर से जाना है। अस्ताम इधर है दाइ। यता चाहिँ डेन्जर पानी परिरह। यताको मौसम चाहिँ तलभन्दा धेरै चिसो छ कि माथि चाहिँ। आमामा, ठाउँ पनि यस्तो पिस ठाउँ रहेछ यार। बाटोको त झन् अझै कुरै नगरौँ, पुरै अर्ग्यानिक चिज छ यता त यार। बाजा पार्क अरे, बाजा पार्क, बाजा पार्कको ताल हेर्नुहोस् गाइस, पार्क यही नै हो कि अब। हामी चाहिँ अहिले अब अस्ताममा आइपुग्यो। अस्तामबाट कहाँ जाने अब हामी दाजु? यता धिताल। हाँ? उधर देख रहे हो ना आप, क्या है उधर? नाम पढो, उसके बाद समझ जाओ। धम्पुस उताबाट झर्दिने नि हो।
धम्पुस जाँदा त्यता सर्टकट होला जस्तो लाग्यो।
ए।
बाटो कस्तो पिच छ? बाटो यो भुकुसम्म यहाँ छ, पिच छ। त्यहाँबाट पछि छ।
Welcome to Hamchakot. कहाँ हो हामी? माथि जाने, माथि सिँढी सिँढी हुन्छ, चल्नु न त। डर लाग्दो रहेछ। हो गया रे हमारा गाड़ी भी। चलते हैं, चलते हैं, हम चलते हैं, हम चलते हैं। वाह, गाउँतिरको भाइब्स भनेको फेरि यही मजा हो कि। दाउरालाई कस्तो चिनेर आयो नि। आजको राइड ट्रेक, सिमसिम पानी परिरह तर पनि मजा आइरह। सिमसिम पानी। वाउ, गाउँ त दामी रहेछ त्यो त। Very nice. बस्ने के लिए अच्छे ठाउँ भी है इधर। इधर भी बस सकते हैं। इधर छोटा सा मंदिर है, सबको दर्शन करो। हाँ मौसम दाई, एक मुस्कान दे दो न। आज मौसम दाईको प्रतीक्षामा आधा दिन गयो हाम्रो गाइज। होइन, त्यही हो कि दाई, वास्तवमा भन्ने भने कति कुरियो कि हजुर हाम्रो कलेजमा यार। कतै जाने कहाँ मेतलाङ पुगिदिएको थिएन हजुर नि, यो मेसेज डिलिट गरेर मेतलाङ पुगिदिने हो। त्यो जस्तो होइन, अलिकति हिँड्नुको मजा नि फेरि छुट्टै हुन्छ कि, आनन्द ट्याक्क लगाएर होइन। यस्तो खालको बाटोमा गाउँतिरको भाइब्स, हल्का सिमसिम पानी। ओहो, ल हेर्नुहोस् न, यो फुल त मैले पनि लडेर सारेको थिएँ घरमा एकचोटि, तर भएन कि। ल है ल, के रहेछ त यहाँ? हेलो, उहाँ माथि उस रहेछ नि त, अनि उहाँ जाने हो हिँड्दा। पुरानो वाल रहेछ कि, कति राम्रो चिनेको हेर्नु नि यो ढुङ्गै ढुङ्गाले। आमामामामा, सही हो सही हो। यहाँ चाहिँ कोदो पनि रोपेर उम्रिनै सकेछ, अब फल्ने बेला हुन लागेछ गाइज। यहाँ चाहिँ कति छिटो हो, असार 15मै कोदो सरिसक्यो भनेपछि त्यो त जेठमा रोपेको होला पक्कै नि। गाउँको याद आयो अरे बेल्लोको रुख देख्दा त यार। आमामा, त्यो यस्तो यो डेन्जर छ त यार। ठिक ठिक। मौसम दाइ, के भन्नुहुन्छ हजुर? हो, पोलेर खाने भए भन्नु है, एउटा ल्याइदिइहाल्छु म हजुरको लागि। पोल्ने ठाउँ त जति पनि छ क्या दाइ यार, टेन्सन लिने क्या न यार, अब बता म त। वाह, त्यो उसो हो नि दाइ, नाउडाँडा हो कि? अँ, नाउडाँडा हो कि दाइ? दामी रहेछ। यत्रो डुको ठडाएर राखिदियो नि त यार। के हो हाम्रो सायद बिगारिदिने, घाँस हालेर छोडिदिनु पऱ्यो यहाँ। के घाँस हालिदिने फेरि, घाँसै त हो नि यो पनि। ल ल जा, सायद पर्छ अब हाम्रो होइन। एक राउन्ड मारते हैं ना इसको, उसके बाद फिर चलते हैं।
हजुरको वाइफाई यहाँ टिपी होइन, कसम हेर त।
कोट हो, दसैँमा पूजा हुन्छ। बाख्रा के काट्छन्?
ल, राँगा र बाख्रा काट्छन् भाइ। किन हो त नि यसको यो यस्तो फालिदिएको फेरि यहाँ?
कति
मुनि भन्नाले?
कति ठुलो हुँदैन, पाँच क्लासमा पढ्ने भाइ। तिनचोटि पढिसकेको पाँचमा।
तिनचोटि डबलेको अरे हो र?
कतिमा? पाँचमा।
कुन स्कुल हो त पढ्ने फेरि? कुन अरे? श्री ए भुमेश्वर मावि। सही हो सही हो। फाइनली हामी चाहिँ अब हाम्रो डिस्टेन्समा आइपुग्यो होइन। हाम्रो टार्गेट भनेको यहीँ नै हो, यहीँसम्म हो। अब यहाँबाट हेरौँ दामी रहेछ ठाउँ चाहिँ, मलाई पनि दामी मन पऱ्यो गाइज। ल यहाँको नजारा, भ्यू, सिमसिम पानी, माहौल, मौसम त्यस्तै छ है। Wow, very nice, chill weather guys, chill weather guys, बवाल छ ल। तपाईँहरू पनि घुम्न आउन चाहनुभयो भने आउन सक्नुहुन्छ होइन।
के होइन यो माथिको?
खस्यो नि त है। गाउँको माहौल भनेर।